युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगारीका क्षेत्रमा देखिएका समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न सरकार गम्भीर रहेको बताउनु भएको छ। वैदेशिक रोजगारीका क्षेत्रलाई मर्यादित बनाउन विद्यमान कानुनी व्यवस्था र संरचनाको परिचालन गरिने उहाँको भनाइ छ। प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका विभिन्न प्रश्नको जवाफ दिँदै युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगारीका क्षेत्रमा देखिएका ठगी नियन्त्रणलाई प्रभावकारी रूपमा नियन्त्रणको काम भइरहेको बताउनु भएको छ। वैदेशिक रोजगारीको क्षेत्रलाई मर्यादित बनाउन विद्यमान कानुनी व्यवस्था र संरचनाको परिचालन गरिने उहाँले बताउनुभयो।
सरकार वैदेशिक रोजगारलाई सेफ र डिग्निफाइड बनाउने मात्र होइन, स्वदेशमै पर्याप्त रोजगारी सिर्जना गरी युवा शक्तिलाई देशभित्र नै रोजगारीका अवसर उपलब्ध गराउने मन्त्रालयको पहिलो प्राथमिकता हो र यस कार्यमा मन्त्रालय प्रतिबद्ध छ। सिपयुक्त जनशक्ति उत्पादन गर्न विभिन्न तालिम तथा रोजगारमुखी कार्यक्रम सञ्चालनका लागि प्रायोरिटीका साथ सम्बन्धित निकायहरूसँग निरन्तर सहकार्य भइरहेको छ। माननीय सदस्यज्यूहरूले उठाउनुभएका वैदेशिक रोजगारमा रहेका नेपाली श्रमिकहरूको सुरक्षा, स्वास्थ्य र समग्र अवस्थाप्रति सरकार पूर्ण रूपमा चनाखो छ। विभिन्न कारणले विदेशका अस्पतालमा उपचाररत नेपाली श्रमिक तथा उद्धारको प्रतीक्षामा रहेका नेपालीहरूको विषयमा मन्त्रालय अत्यन्त संवेदनशील छ र उहाँहरूको उद्धार र सहयोगका लागि देशभित्रकै मौजुदा संयन्त्रहरू र विदेश स्थित इम्बेसीहरूबाट आवश्यक पहल नियमित रूपमा भइरहेको छ।
बैठकमा सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले संविधानले दिएको प्रेस स्वतन्त्रता अधिकार कसैले हनन गर्न नसक्ने बताउनु भएको छ। उहाँले राज्यको अङ्गको रूपमा स्वीकारिएको सञ्चार क्षेत्रले आफ्नो ओज र गरिमालाई कायम गर्ने गरी कार्य गर्दा सरकारले चाहेर पनि केही गर्न नसक्ने उहाँले बताउनुभयो। त्यस क्रममा उहाँले नेपालको दुर्गम र बढी व्यावसायिक कारोबार हुने क्षेत्रसम्म टेलिफोन र इन्टरनेट सेवाको गुणस्तरीय पहुँच बढाउने काम सरकारको उच्च प्राथमिकतामा रहेको बताउनुभयो।
सरकारको एउटा व्यक्तिले होइन कि संविधानले दिएको अधिकार हो। यो अधिकार सुरक्षित छ। आज, भोलि र पर्सि कसैले पनि यो अधिकार हनन गर्न सक्दैन। तर सँगै बुझ्नुपर्ने कुरा के पनि हो भनेदेखि प्रेस स्वतन्त्रता भनेको स्वच्छन्दता होइन। प्रेस स्वतन्त्रतासँगै जवाफदेहिता पनि आउँछ। त्यहाँभित्र पनि डुज र डन्ट्सहरू हुन्छन्। राज्यले, व्यवस्थाले एउटा महत्त्वपूर्ण अङ्गको रूपमा, राज्यको अङ्गको रूपमा स्वीकारेको एउटा महत्त्वपूर्ण क्षेत्रले आफ्नो ओजलाई, आफ्नो गरिमालाई कायम गर्ने गरी कार्य गर्दाखेरि सरकारले चाहेर पनि त्यसको विरुद्धमा केही गर्न नसक्ने व्यवस्थाका बीचमा हामी छौँ।
मन्त्री तिमल्सिनाले मौलिक पहिचान दिलाउने गरी निर्माण गरिने चलचित्रलाई प्रोत्साहन अनुदान दिने, डिजिटल नेपालको लक्ष्यलाई व्यवहारमा उतार्ने कार्ययोजनाका साथ सरकार अघि बढिरहेको बताउनुभयो।